नेपाल घुम्न आएका विदेशी पर्यटकहरू काठमाडौँको ठमेलमा पनि नेपाली नयाँ वर्ष मनाउन पाउँदा निकै खुसी देखिन्थे। नेपाली नयाँ वर्ष मनाउन ठमेलका सबै डिस्को, बार र रेस्टुरेन्टमा नेपाली युवा र विदेशी पर्यटकहरूको संख्या उल्लेख्य रूपमा देख्न सकिन्थ्यो। पर्यटकहरूको मुख्य आकर्षणको केन्द्र रहेको ठमेलमा युवाहरू नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै खुसी साटासाट गरिरहेका थिए। ठमेलमा रहेका सबैजसो रेस्टुराँ र डिस्को पबहरूमा नयाँ वर्ष मनाउनेको चाप बढेको छ।
नर्गदोरी त एकदमै बवाल छ अहिले, एकदमै भव्य भइरहेछ। न्यु इयर एकदम रमाइलोसित मनाइरहेछ हाम्रो गेस्टहरूले।
हरेक ओकेजनहरूमा चाहिँ हामीले एउटा प्रोग्रामहरू राख्छौँ। हाम्रो कस्टमरहरू, रेगुलर गेस्टहरूलाई हामीले चाहिँ अब खुसी पार्नको लागि आज 2073 साललाई चाहिँ हामीले बिदाई गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो अहिले पनि तपाईँले देख्नुहुन्छ यो क्राउड रेगी बारमा चाहिँ तपाईँको एकदमै क्राउड छ। यो क्राउडलाई हामीले कस्तो हिसाबले मेन्टेन गर्छ, हामी प्रत्येक कस्टमरहरूलाई चाहिँ हामीले एउटा welcome drinks दिएर सेक्युरिटीको हिसाबमा हामीले सबैले अब त्यो चाहिँ आफ्नो ठाउँबाट गरिरहेछ। त्यस नेपालीहरू एकदमै रमाइलो गरिरहेछ।
नयाँ वर्षको मोहमा ठमेल झुमिरहँदा विदेशी नयाँ वर्षको भन्दा पनि स्वदेशी नयाँ वर्षको महत्त्व बढी भएको नयाँ वर्ष मनाउन ठमेल पुगेका नेपालीहरूको भनाइ छ।
साथीहरूसँग अब चिल आउट गरिरहेछौँ, रमाइलो भइरहेछ। त्यो अब पहिलाको भन्दा धेरै रमाइलो छ जस्तो आजकलको। अब अहिलेको पिँढीहरूले अब वेस्टर्नभन्दा इस्टर्न न्यु इयर हाम्रो यो बिसी पनि बिएस पनि मनाउन थालेछन्, त्यही भएर रमाइलो छ।
इङ्ग्लिस न्यु इयर भन्दा पनि नेपाली न्यु इयर चाहिँ सबैले सेलिब्रेट गर्नै पर्छ होइन। यो हाम्रो नयाँ वर्ष हो अनि हामी चाहिँ आज एकदम मजाले एकदमै फन पारामा सेलिब्रेट गर्दैछौँ एन्ड यो एकदमै ठुलो कुरा हो हाम्रो लागि।
नयाँ वर्षको अवसरमा ठमेलमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिएको थियो।